आज अलैचीका कुरा, खोल्साका सुन, कालो सुनका रूपमा परिचित र विश्वमा सबैभन्दा धेरै उत्पादन गर्ने देश नेपालको एउटा महत्त्वपूर्ण बाली अलैँची। त्यसै गरी अहिले एफएओ मार्फत OCOP own country own priority product अन्तर्गत पनि रहेको अलैँची यो पूर्व जिल्लामा, पूर्वका पहाडी जिल्लाहरूमा एकदमै यहाँको महत्त्वपूर्ण आय आर्जनको स्रोत सँगसँगै पछिल्लो 80-81 को आर्थिक वर्षको यसको निर्यात लगभग 8 अर्ब हाराहारीको अलैँची निर्यात भएको रहेछ। खोल्साका सुनको रूपमा परिचित यो कालो सुन अलैँची नेपालका पहाडी जिल्लाका धेरै ठाउँमा सम्भावना भएको, अध्ययनले पनि लगभग 52 वटा जिल्लामा यसको सम्भावना रहेको भन्ने देखाएको रहेछ। र यो अलिकति छाया पनि रुचाउने, विशेष गरेर यो उतिसको छहारीलाई अलिकति राम्रो देखिने, उतिस विशेष गरेर यो अलिकति कोसे बाली अन्तर्गत पर्ने र यसको जुन नाइट्रोजन फिक्सेसनमा महत्त्वपूर्ण भूमिका रहने भएर पनि यो उतिस यस अन्तर्गत सिफारिस छाया दिने बोटका रूपमा रहेछ। र यो महत्त्वपूर्ण यो खोल्साका सुन अलैँची पूर्व जिल्ला, अहिले इलाममा हामी छौँ र इलाममा प्रशस्त मात्रामा जताततै हेऱ्यो अलैँची लगाइएको र यति बेला अलैँची विकास केन्द्रको यो बगैँचामा मैले यो भिडियो खिचिरहेको छु। र यो महत्त्वपूर्ण हाम्रो जीविकोपार्जनको एउटा आय आर्जनको महत्त्वपूर्ण स्रोत बन्न सक्ने अलैँची, अलिकति यसको प्रवर्धन, यसको प्राविधिक बाटोलाई अगाडि बढाएर यो अहिले पहाडका जुन 600देखि लिएर जात हेरिकन लगभग 2200-2300 मिटरसम्मको उचाइमा हामीले लगाउन सकिने, तल्लो क्षेत्रमा जिरमले पाखे लगायतका, त्यसै गरी अलिकति माथिल्लो भागमा रामसाई गोलसाई लगायतका जात लगाउन सकिने रहेछ। र यसबाट प्रतिरोपनी राम्रो व्यवस्थापन गरेको ठाउँमा एक मन, जुन एक मन भनेको अन्दाजी 40 केजी हुन्छ एक मन बराबर, र एक मन बराबर लगभग वार्षिक जुन उत्पादन हेर्ने हो भने अहिलेको यसको मूल्यमा उतार चढाव भइरहेको हुन्छ र प्रति केजी 2500-3000को आसपासमा रहिरहने र त्यो हिसाबले हेर्दा पनि आयआर्जनको महत्त्वपूर्ण स्रोत र हाम्रो बाँझिएर रहेका जग्गाहरूलाई व्यवस्थित गरेर अलैँची लगाइयो भने यो बहुवर्षीय बाली पनि हो, फेरि त्यो हिसाबले पनि एउटा महत्त्वपूर्ण, अलिकति यसलाई सिँचाइ व्यवस्थापन भन्ने गर्नुपर्ने, त्यो व्यवस्था भएको ठाउँमा चाहिँ अलैँचीको व्यवस्थापन गरेर बाँझिएर रहेका जग्गाहरूलाई हामीले महत्त्वपूर्ण आयाजनको रूपमा यो बालीलाई प्रवर्धन गर्न सकिन्छ। विशेष गरेर पूर्वका जिल्लामा एकदमै चर्चित छ। अब यो पश्चिम क्षेत्रका हाम्रा जिल्लाहरूमा यो जिल्ला अहिले हामीले गुल्मीमा पनि यो बालीलाई एकदमै प्रवर्धन गरिरहेका छौँ। गुल्मी जिल्लाको सत्यवती गाउँपालिकामा यो बालीलाई हामीले अघिल्लो दुईवटा आर्थिक वर्ष अलैँची प्रवर्धनका रूपमा लगायौँ र यो वर्ष पनि अलैँचीको नर्सरीसहित स्थापना गर्ने भन्ने हिसाबले हामी लागिरहेका छौँ। र हामी सबैले यो महत्त्वपूर्ण बालीको बारेमा ज्ञान लिएर र यसको बहुवर्षीय भएको हिसाबले लगाउनलाई पनि सबैलाई सिकाउने र प्राविधिक बाटोबाट यसलाई अगाडि बढाउन सक्यो भने महत्त्वपूर्ण आयाजनको स्रोत हुन सक्छ।